अन्तत कोशी प्रदेशका विभिन्न जिल्लामा करोडौं मूल्य बराबरको विद्युत ट्रान्सफर्मर चोरीमा संलग्न गिरोहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उक्त गिरोह ट्रान्सफर्मर चोरेर त्यसबाट तामा निकाल्ने र बिक्री गर्ने कार्यमा सक्रिय रहेको खुलेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले मंगलबार पत्रकार सम्मेलन गर्दै चोरीमा संलग्न र खरिद गर्ने समूहका व्यक्तिहरूलाई सार्वजनिक गरेको हो। डीआईजी ईश्वर कार्कीका अनुसार सो गिरोहले अहिलेसम्म 22वटा ट्रान्सफर्मर चोरी गरिसकेको छ। करिब 2 करोड रुपैयाँ बराबरको ट्रान्सफर्मर चोरी भइसकेको र त्यसबाट निकालिएको तामा गलाएर भारततर्फ बिक्री गरिँदै आएको अनुसन्धानबाट खुलेको उनले जानकारी दिए।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
चोरी कार्यका लागि उनीहरूले पिकअप भ्यान समेत प्रयोग गरेका थिए। अनुसन्धानका क्रममा प्रदेश प्रहरीले 35 भन्दा बढी प्रहरी परिचालन गरेको थियो। सो क्रममा 368 किलो 500 ग्राम तामाको तार बरामद गरिएको छ। कोशीमा ट्रान्सफर्मर चोरी खरिदमा संलग्न गिरोह नै प्रहरी फन्दामा परेका छन्। प्रहरी नियन्त्रणमा परेकाहरूमा मोरङका अर्जुन कुमार माझी, इरज धामी, अनुज विश्वास, प्रयाग कुमार खाँत, अर्जुन चौधरी, रञ्जित तामाङ, सुनसरीका आलम मिया लगायत छन्। त्यस्तै ट्रान्सफर्मरबाट निकालिएको तामा खरिद गर्ने आरोपमा विराटनगरका लक्ष्य प्रधान, कृष्ण गोपाल ताम्राकार, दुहबीका योगेश अग्रवाल, कपिल भट्ट र इटहरीका सीताराम राई पनि पक्राउ परेका छन्। साउन 9 गते रंगेली नगरपालिका 9 मा भएको एक ट्रान्सफर्मर चोरी प्रयासपछि प्रहरीले शङ्का लागेका व्यक्तिहरूलाई पछ्याउँदै अनुसन्धान अघि बढाएको थियो। प्रहरीको सक्रियता र गहिरो निगरानीका कारण गिरोह पहिचान गर्न सफल भएको डीआईजी कार्कीले जानकारी दिए।
हाम्रो कोशी प्रदेशको मोरङ, सुनसरी र झापाको 22वटा ठाउँहरूमा चाहिँ ट्रान्सफर्मरहरू चोरी भयो सिरिज रूपमा। त्यसमा चाहिँ हामीले हाम्रो प्रदेशको लिडिङमा सम्बन्धित जिल्ला प्रहरी कार्यालयहरूको जनशक्तिलाई पनि प्रयोग गर्दै हामीले विशेष अनुसन्धानहरू सुरु गरेका थियौँ। त्यो अनुसन्धानले चाहिँ यो पछिल्लो समयमा एउटा रिजल्ट दिएको छ। त्यो रिजल्ट के थियो, कस्तो थियो भन्ने सन्दर्भमा म यहाँलाई प्रकाश गर्छु। हामीले गरिरहेको अनुसन्धानकै सन्दर्भमा चाहिँ अस्ति 4/9 गते, साउन 9 गते हाम्रो अनुसन्धान गरिरहेको टिमले जो चाहिँ जताततै खटिएको थियो, ठुलो सङ्ख्यामा हामीले खटाएको थियौँ, त्यो टिमले चाहिँ मध्येको एउटा टिमले चाहिँ रङ्गेलीमा दुईवटा मोटरसाइकलमा 3जना व्यक्तिहरू ट्रान्सफर्मरको छेउमा उभिएको अवस्थामा पक्राउ गर्यो। सोही दिनमा चाहिँ अर्को टोलीले ट्रान्सफर्मरमा चढ्दै गरेको अवस्थामा विभिन्न सरसामानसहित नियन्त्रण लिन सफल भयो। हामीले त्यो 9 गतेदेखि हामीले यसलाई बाहिर नल्याइकन, यहाँहरूलाई जानकारी नदिकन यसको सम्पूर्ण नेटवर्कलाई हामीले चाहिँ ल्याउने सन्दर्भमा हामीले आफ्नो अपरेसनहरू कन्टिन्यू चलाइरह्यौँ। र यो चाहिँ बढी सेन्सिटिभ पनि थियो, किनभने यो वर्षाको समय थियो, रोपाइँको सिजन थियो र कृषकहरू चाहिँ लाई रोपाइँ गर्न सक्ने अवस्था यो ट्रान्सफर्मर चोरीले गर्दाखेरि हुन दिएको थिएन। किनभने कृषकहरूको खेतीमा यो बोरिङहरूले चलाउने पानीको लागि जुन चाहिँ ट्रान्सफर्मरहरू लगाएको थियो, त्यही नै चोरी भइसके पछाडि कृषकहरू ठुलो मारमा पर्नुभएको थियो र 22वटा ठाउँमा चाहिँ यस्ता घटनाहरू घटिसकेको अवस्था। त्यसमा हामी कोशी प्रदेश प्रहरी यसमा गम्भीर रूपमा हामीले चाहिँ अनुसन्धान गरिरह्यौँ र हामी एउटा निचोडमा पुग्यौँ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।